शिव चन्द्र चौधरी। मान्यज्यूको समय 5 मिनेट। यसपछि माननीय श्री भीमसेन दास प्रधान।
सम्माननीय सभामुख महोदय, आज यो बजेट छलफलको सांसदहरूले गर्ने अन्तिम दिन नै हो। बजेटको लागि कार्यक्रम तय गर्नु र त्यसमा पैसा राख्नु यो ठुलो कुरो होइन। ठुलो कुरो त के हो भनेदेखि राखेको बजेट नियमपूर्वक चाहिँ सही सही गरेर चाहिँ काम गर्नु, खर्च गराउनु त्यो हो। तर हामीले सुन्यौँ अहिले कि हिजोको मितिसम्म जम्मा 45% मात्रै चाहिँ के अरे पुँजीगत खर्च भएको छ भनेर चाहिँ। अब यसरी चाहिँ अब आधी भन्दा बढी चाहिँ के अरे लेप्स हुने पुँजीगत खर्चमा त कमिङ इयर फेरि चाहिँ तपाईँको 4-5 अरब बजेट चाहिँ थपेर, खरब बजेट थपेर बनाइन्छ। 13 अरबको सट्टामा 16 अरब हुन्छ, 17 अरब हुन्छ, तर खर्च हुँदैन। त कुनै अर्थ भएन। यथार्थमा हामी जानुपर्छ। अब विषयवस्तुमा आउँ। म आजको यो डिस्कसनमा सबभन्दा पहिले म सिँचाइ मन्त्रालयको सम्बन्धमा केही कुरा भन्न चाहन्छु। सिँचाइ मन्त्रालयमा खास गरी यो ठुला योजनाहरू पहिला पञ्चायतकालमा चाहिँ पूर्वी तराईमा मात्रै बनाउने गर्थ्यो। अब के कारणले हो त्यो त त्यतिखेरका योजना विज्ञहरूलाई मात्रै थाहा होला। अब त्यतिखेर नै कन्काई भयो पूर्वमा, मोरङ सुनसरी भयो, कमला भयो, नारायणी भयो, अब पश्चिममा एउटा बानगङ्गा बनाएको थियो। यस्तै आदि इत्यादि योजनाहरू पूर्वैमै थियो पश्चिमतिर। तर प्रजातन्त्र आएपछि पश्चिममा पनि योजनाहरू बन्न सुरु भए। अहिले पश्चिममा सिँचाइका योजनाहरू बन्ने रहर नै छ र त्यहाँ पानीको उपलब्धता पनि छ। त्यसैले चाहिँ त्यहाँ प्रजातन्त्रकालमा ठुलाहरू योजनाहरूमा जस्तै पश्चिमतिर बबई भयो, प्रगन्ना भयो, सिक्टा भयो, त्यस्तै सेती महाकाली सिँचाइ विकास समिति, रानी जमरा भयो इत्यादि, बबई भेरी डाइभर्सन। अब यो डाइभर्सनको कुरा गर्दाखेरि वास्तवमा अहिले अर्को डाइभर्सन पनि छ, सुनकोशी मरिन। यदि हामीलाई सिँचाइमा, सतह सिँचाइमा खास गरी छलाङ मार्नु छ, नेपालमा भएको समतल भूमि, उप्जाउ भूमि, ठुलो ठुलो चक्लाहरू सिँचाइ गर्नु छ भनेदेखि हामीले यो हिम नदीहरूमा यस्तै जसरी यो दुईटा योजना आछ त्यस्तै अरू अरू योजनाहरू पनि खोजी गरी चाहिँ ल्याउनु पर्छ। किनकि अब पानी हाम्रो त पहाडमा हिमालमा जति पनि आउँछ तर बगेर चाहिँ त विदेशतिर गइहाल्छ पानी। हामीले यसरी नै डाइभर्सन गरेर ल्यायौँ भनेदेखि चुरियाको फेदबाट चाहिँ हामीले सिँचाइ गरेर आफ्नो पुरै तराईलाई, अन्नको भण्डारलाई सिँचाइ गर्न सक्छौँ। यो खुसीको कुरो हो। यो नयाँ भिजन सिँचाइले ल्याएछ। यो दुईटा कुरा यसमा सिँचाइलाई बधाई छ, धन्यवाद छ। यस्ता कुराहरू सिँचाइले चाहिँ अरू ल्याउन्। तर यी कुरामा चाहिँ मलाई एक दुईटा प्रश्न पनि राख्न मन लागेको छ। के भनेदेखि आज सिँचाइको पनि पक्कै कोही मान्छे चाहिँ टिपोट गर्न बस्नुभयो छ होला। अब उहाँसँग मेरो अनुरोध छ कि जवाब दिने बेलामा यो कुरा अलिकति मैले कोट्याउन लागेको कुराको जवाब चाहिँ दिइदिनु होला। जसरी कि भेरी बबई डाइभर्सनमा यसपालि 88 करोड बजेट छ। यो योजना कन्स्ट्रक्सनमा गइसकेको योजना हो। बजेट हेर्दाखेरि पनि अब कन्स्ट्रक्सनकै लागि नै यति ठुलो बजेट छ। तर सुनकोशी मरिनमा पोहोर साल 41 करोड थियो, यसपालि 34 करोड छ।
बजेटको अवस्थाखेरि के लाग्छ भने यो योजना अझै पनि कन्स्ट्रक्सनमा गइसकेका छैन। त्यसो भए के भइरहेछ यो योजनामा र अर्को योजनाहरूको खोजी भइरहेछ कि छैन? यसको लागि यो भित्री मधेसदेखि लिएर तराईको अन्तिम सीमासम्म सिँचाइ गर्नको लागि यस्तै प्रकारका योजना नै सुटेबल हुन्छ। तराईमा गएको बागमती र के अरे कोशीलाई बाँधेर पुरै तराईको चाहिँ सिँचाइ हुन सक्दैन, कहिले पनि हुन सक्दैन। त्यसैले यो डाइभर्सन नै यसको मुख्य हो कारक हुन्। त्यसैले यसमा चाहिँ दिमाग जाओस् र यो जवाब दिने बेलामा यो सम्बन्धमा चाहिँ जानकारी पाऊँ। अब यसपछि म केही जल उत्पन्न प्रकोपको सम्बन्धमा दुई शब्द राख्न चाहन्छु। जल उत्पन्न प्रकोपले अहिले धेरै काम गर्न बाँकी छ र गरेको कामको स्याहार छैन, बनाएको तटबन्धहरूको स्याहार छैन, मर्मत सुधार छैन। त्यसको लागि त कुनै न कुनै औपचारिक व्यवस्था गर्नुपर्छ। नत्र हेर्नुहोस्, भर्खर यो 3 दिन अगाडि चाहिँ 3-4 दिन अगाडि राजविराजमा चाहिँ तटबन्ध टुटेर नै पानी हुलेर त्यसरी गएको। अब यसको लागि सिँचाइ मन्त्रालयले यो के सोच्या छ, यो सोचुन केही गरेर राखिदियो र त्यसपछि टुटफुट भएर गाई गोरु भैँसी हिरेर भत्काउँदै गर्दै स्याहार नभएपछि त बनाएको काम लाग्दैन त्यो चाहिँ। अब किलोमिटरका किलोमिटर बनाउने, तर चाहिँ 10 मिटर मात्रै भत्कियो भनेदेखि त 10 किलोमिटरको कुनै अर्थ हुँदैन, बारी पसिहाल्दो रहेछ। र जनताको तटबन्धले त्यति राम्रोसँग चाहिँ के अरे जुन उम्मिद भएको थियो त्यति राम्रोसँग चाहिँ काम गर्न सकेका छैन।